स्वागत छ सबैलाई। सबै आरामै हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ मेरो। कमेन्ट गर्नुहोस्, हामी छौँ भन्नुहोस् अनि अगाडि बढौँ। ल सब बजिसकेको छ। ल हामी छौँ सर भन्नुभएको छ राजबाबुले। हस्, स्वागत छ राजबाबु शाहजी है, यहाँलाई धेरै धेरै स्वागत छ। अगाडि बढ्छौँ। हिजो मैले उपसर्ग र प्रत्ययको कुरा गरेँ, तर प्रत्यय त सुरु गरेकै छैन। उपसर्गमा मैले केही उपसर्गहरू लेखाएँ, ती उपसर्गहरूबाट मलाई लाग्छ एक एकवटा चाहिँ शब्द निर्माण गरौँ, गरेर देखाउँ कि होइन। अनि यहाँहरूले आफ्नो अभ्यास गर्दा चाहिँ कसरी गर्नु होला त भने नि, हरेक उपसर्गबाट म यहाँ जुन जुन उपसर्गबाट एक एकवटा शब्द लेखाउँछु नि, ती ती उपसर्गबाट चाहिँ अरू दुई दुईवटा शब्द कम्तीमा त्यति थप्न जान्नुभयो भने उपसर्गद्वारा शब्द निर्माण यहाँहरूलाई क्लियर हुन्छ है त। ल यसरी अगाडि बढ्नु है त। ल मेसेज गर्दा ध्रुव सरलाई पठाउनु होला, ध्रुव सरलाई भन्नुभएको रहेछ। ल ठिक छ, ठिक छ, हस्। ल देखिरहनु भएको छ, ठिक छ। ल एक एकवटा शब्द लेखाइदिएँ, यहाँहरूले दुई दुईवटा कम्तीमा अरू दुई दुईवटा शब्दहरू थप्नु होला। ठिक छ, म अगाडि बढौँ। सुन्दै हुनुहुन्छ? ठिक छ नि? एक एकवटा उपसर्गद्वारा शब्द निर्माण गरेको ठिक छ कि छैन? आवश्यक छ कि छैन होला भन्नुहोस् त। ल भन्नुहोस्, कसैले उत्तर दिनुहोस्। ल राजबाबु शाह सर, ल भन्नुहोस् त, एक एकवटा उपसर्गद्वारा शब्द निर्माण गरेको ठिक छ कि छैन? आवश्यक छ भन्नुभएको छ। ल जेबी कार्कीज्यूले, हस् धन्यवाद, धन्यवाद है। एक एकवटा म लेखाउँछु, सबै उपसर्गबाट एक एकवटा लेखाउँदा चाहिँ यहाँहरूलाई आइडिया हुन्छ, ए उपसर्ग यस्तो रहेछ भन्ने है। त्यस कारणले यो लेखाउन कसैले कसले गरिदिनुहुन्छ भने नि, अनुभव भन्ने शब्द अनुभव प्लस व गरिदिनुहुन्छ क्या। यति लेखाइसकेपछि उपसर्ग भनेको अनु हो, भव भनेको आधार पद हो भन्ने थाहा हुन्छ क्या। त्यस कारणले मैले यो लेखाएको, यस्तो हुन्न भन्ने थाहा हुन्छ, त्यस कारणले मैले यो लेखाइदिएँ, ठिक छ। ल त्यस्तै अर्को पेजमा जान्छौँ है त। यताबाट लेखाउँछु म, पहिले यता लेखाउँछु अनि यता आउँछु, त्यसो गर्दा छेकिँदैन है। ल यहीँ जाउँ है, यहाँ घरको तानेर योभन्दा यता लेखाउँछौँ पहिला है। अलिकति यहाँ गल्ती भएछ है त। दुश्चेष्टा, हो हो हो, अर्थ भएको हुन्छ। अनि कतिपय संस्कृतका शब्दहरू चाहिँ यहाँहरूले थाहा नपाउने खालका पनि शब्द, अप्रचलित शब्दहरू पनि हुन्छन्। जस्तै अभि प्लस वादन भन्ने हुन्छ नि, वादनको अर्थ के हो त? भलाकुसारी भन्ने हो, होइन? अभिवादन भनेको के त? नमस्कार गर्नु हो। कतिपय अप्रचलित शब्दहरू हुन्छन्, पछाडिपट्टि अर्थ भएको हुन्छ, तर संयोगवश कहिलेकाहीँ यो अर्थ हो भने जस्तो लाग्छ, तर संयोगले चाहिँ मात्रै हो। जस्तै उदाहरणको लागि एउटा मान्छे भन्ने शब्द सायद मैले अस्ति नै लेखाएँ जस्तो पनि लाग्छ यहाँहरूलाई, संयोगले अर्थ भएको जस्तो लाग्छ। यो मान्छे के हो भन्नुहोस् त? यो मान्छे नाम शब्द हो नि, तर हेर्नुहोस् त मान्छे गयो भन्नुभयो भने यो नाम भयो, होइन? हेर्नुहोस् है, संयोगवश हुने कुरा उस्तै जस्तो लाग्न सक्छ कहिलेकाहीँ। त्यस्तै बहिनी मेरो आज्ञा मान्छे, आमा बाबाको आज्ञा मान्छे, हेर्नुहोस् त यो क्रिया हो, यो के हो त? कर्ता हो, होइन? यो नाम हो, यो क्रियापद हो। कहिलेकाहीँ एउटै शब्द चाहिँ जहाँसुकै प्रयोग हुन सक्छ, त्यसको वैकल्पिक प्रयोगहरू यसरी हुन सक्छ कि यसको अर्थ छ छैन भन्ने कुरा भन्दा पनि त्यसको वैकल्पिक प्रयोगले हामीले कन्फ्युजिङ गर्न सक्छ। त्यस कारणले जस्तै हिजो एकजना मित्रले के सोध्नु भएको थियो, के भन्नुहोस् गुरु अनि जम्मा कतिवटा छ ल है। हिजो एकजनाले के सोध्नु भएको थियो त है, सर नार भन्ने शब्दको अर्थ हुन्न र भन्नुभएको थियो। कुनै भाषामा त्यसको पनि अर्थ हुन सक्छ एक। अर्को कुरा चाहिँ के हुन्छ भने हरेक उपसर्गहरूको एउटा सम्भावित अर्थ हुन्छ। त्यो सम्भावित अर्थ भनेको चाहिँ के हो भने अ उपसर्गको सधैँ उल्टो अर्थ हुन्छ कि। यदि नार भन्ने शब्दको अर्थ त छैन नेपालीमा, यदि थियो रे ल एकछिन मान्नुहोस्, नार भन्ने शब्दको अर्थ थियो रे, मानौ नार भनेको स्याउ हो रे ल एकछिन मानौ ल। अहिलेसम्म यहाँहरूले एप्पल माने नार, नार भनेको स्याउ हो भनेर पढ्दै आउनु भएको छ अरे। भनेपछि अ प्लस नार अनार भएर फेरि हामीले बुझ्ने गरेको अनार पोमेग्रानेट मान्ने कि नमान्ने? यदि नार भन्ने शब्दको अर्थ थियो, स्याउ भन्ने अर्थ लाग्यो त्यसको ल ए उदाहरणको लागि नारको अर्थ छैन तर थियो रे भन्ने मान्नुहोस् एकछिन। अनि अ प्लस नार अनार भन्दा चाहिँ हामीले मान्ने गरेको पोमेग्रानेटलाई मान्ने कि नमान्ने भन्दा अ भन्ने उपसर्गले कुनै शब्दको अगाडि गाँसिएपछि ठिक उल्टो अर्थ दिन्छ। के स्याउको ठिक उल्टो अर्थ दिने शब्द अनार हो त? होइन। यसरी यहाँहरूले विचार गर्नुपर्छ। त्यस कारणले उपसर्गको स्वतन्त्र अर्थ त हुँदैन, तर आधार पदसित गाँसिएपछि उल्टे अर्थ दिने वा सुल्टे अर्थ दिने, बढियो भन्ने अर्थ दिने, थोरै हो भन्ने अर्थ दिने, व्यापक छ भन्ने अर्थ दिने, साँघुरो छ भन्ने अर्थ दिने, राम्रो अर्थ दिने, नराम्रो अर्थ दिने, त्यस्ता खालका अर्थहरू जब पछाडिको आधार पदमा गाँसिन्छ नि अनि अर्थ दिन्छ भने अउपसर्गको सधैँ अर्थ चाहिँ पछाडिको शब्दसित गाँसिसकेपछि उल्टो हुन्छ। के स्याउको उल्टो अर्थ अनार हो त? होइन। त्यस कारणले यसरी यहाँहरूले बुझ्नुपर्छ कि पछाडिपट्टिको शब्दको अर्थ आए जस्तो लाग्न पनि सक्छ, तर त्यो उपसर्गले कस्तो दिन्छ त सम्भावित अर्थ, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। सबै ठाउँमा यत्रो विघ्न छलफल गर्नुपर्ने जरुरी छैन, तैपनि उपसर्ग जस्तो लाग्दैमा उपसर्ग हुँदैन। सामान्यतया उपसर्ग लाग्ने भनेको स्वतन्त्र अर्थ आउने पछाडिपट्टिको शब्दको अगाडि मात्रै हो, जसको पछाडि अर्थ आउँदैन त्यसको अगाडि उपसर्ग गाँसिँदैन। तर कहिलेकाहीँ यस्ता शब्दहरू चाहिँ पुराना शब्दहरू प्रचलनमा नआएका तर उपसर्ग गाँसिने शब्द हुन्छन्। जस्तै अनकन्टार भन्ने शब्द छ एउटा, है, कन्टार भनेको अप्ठ्यारो हो त्यो, है, अप्ठ्यारो, तर त्यो कन्टार भन्ने शब्द अहिलेसम्म प्रयोग भएकै छैन, स्वतन्त्र रूपमा आएकै छैन, तैपनि अन प्लस कन्टार अनकन्टार भनिन्छ। कुनै कुनै शब्दहरू त्यस्ता हुन्छन्। त्यस्तो उदाहरण दिनुभन्दा यहाँहरूले जाँचमा चाहिँ कस्तो उदाहरण दिनुपर्छ त? अन प्लस पढ अनपढ, अन प्लस जान, अन प्लस जान, अनजान, यस्तो खालका शब्दहरू यहाँहरूले प्रयोग गर्नुभयो भनेदेखि अन प्लस उपेक्षित अनपेक्षित यस्ता शब्दहरू यहाँहरूले प्रयोग गर्नुभयो भने राम्रो अर्थ पनि आउँछ, यहाँहरूलाई कन्फ्युजिङ पनि हुँदैन। कुनै कुनै शब्दहरू पछाडि अर्थ नआएको जस्तो लाग्छ यहाँहरूलाई, तर त्यसको प्रचलित अर्थ हुन सक्छ वा पहिलेदेखि चलनमा आएको तर प्रचलनमा नआएको हुन सक्छ। त्यस कारणले कन्फ्युजिङ शब्दहरू यहाँहरूले प्रयोग नगर्नु होला। यहाँ पनि मैले एकदम चलन चल्तीका शब्दहरू चाहिँ मैले लेखिदिएको छु है त। यसो हुन्छ, सामान्यतया उपसर्ग 28वटा मानिएको छ, तर 31 वा 32 कुनै कुनै अप्रचलित उपसर्गहरू पनि हुन्छ है, 25वटा मात्रै। सकिएको छैन, हेर्दै जाउँ है त। त्यस कारणले हेर्नुहोस् त, अहिलेसम्म तपाईँले याद गर्नुभएको थिएन होला, यो मान्छे भनेको नाम हो अनि मान्छे भनेको क्रियापद हो। हेर्नुहोस् त, कसैले मान्छे भनेको के हो भनेर सोध्यो भने के उत्तर दिनुहुन्छ? मान्छे भनेको नाम हो भन्नु होला, होइन। बहिनीले बहिनी मैले भनेको मान्छे भन्दाखेरि त्यो क्रियापद भएन भनेर तपाईँसित कसैले लिनु खोज्यो भने के उत्तर दिनुहुन्छ भन्दा वैकल्पिक प्रयोग हो भन्नुपर्छ। त्यस्ता वैकल्पिक प्रयोगहरू हुन सक्छन्, यसरी उत्तर दिनुपर्छ। किन भाषा भनेको चाहिँ 2 + 2 = 4 मात्रै होइन, भाषामा धेरै वैकल्पिक प्रयोगहरू हुन सक्छन्। कुनै एउटा त्यस्तै शब्दले जुन किसिमको अर्थ बुझाउँछ त्यस्तै शब्दले त्यस्तै अर्थ बुझाउँछ भन्ने जरुरी छैन, होइन? जस्तै एउटा बठ्याइ भन्ने शब्द छ नि, बाठो प्लस यहीँ बठ्याइ, प्रत्ययद्वारा शब्द निर्माण गर्दा म यहाँलाई लेखाउँला त्यही शब्द, बाठो प्लस यहीँ बठ्याइ हुन्छ, लाटो प्लस यहीँ लट्याइ हुँदैन। किन हुन्न होला भन्नुहोस् त? कसैले उत्तर दिन सक्नुहुन्छ? कमेन्ट बक्समा लेखेर देखाउनुहोस् त। बाठो प्लस यहीँ बठ्याइ भयो, बाटो विशेषण शब्द हो, अनि यहीँ प्रत्यय गाँसेपछि के हुन्छ? त्यो बठ्याइ हुन्छ। तर लाटो भन्ने शब्द पनि विशेषण शब्द हो, तर लाटो प्लस यहीँ लट्याइ किन हुँदैन ल भन्नुहोस्? त्यस्तो अनेकार्थी भन्नै मिल्दैन। अनेकार्थी शब्द भन्नु हुनको लागि त्यो एक ठाउँमा क्रिया हुने अर्को ठाउँमा नाम वा सर्वनाम हुने हुनु मिल्दैन। वैकल्पिक प्रयोग भनिन्छ, वैकल्पिक प्रयोगलाई चाहिँ अनेकार्थी भन्नु मिल्दैन है। ठिक छ, बुझ्नुभयो होला त्यो कुरा। बाठो प्लस यहीँ हुन्छ भने लाटो प्लस यहीँ लट्याइ हुँदैन, किन हुन्न? उत्तर दिन सक्नुहुन्छ ल कसैले? सद्गुणको के त? सत प्लस गुण सद्गुण है, सत प्लस गुण सद्गुण, त्यो समस्त शब्द हो। सत छ जसको गुण सद्गुण, सत उपसर्ग होइन है, स्वतन्त्र शब्द हो। ल हुँदैन, 25 भन्दा बढी हुन्छ, 25 भन्दा बढी हुन्छ, चिन्ता नगर्नुहोस्, हेर्दै जानुहोस् है। यहाँ सकिया छैन है, मैले बाँकी छ नि, माथि कतिवटा लेखेँ याद गरेको छैन मैले, हेर्दै जाउँ। ल यति लेख्नुभयो होला, अब अर्को पेजमा जाउँ, ठिक छ। के के लेख्यौँ हामीले? प्र, परा, अप, सम, अनु, 5वटा। अनि अब, निस, निर, दुस, दुर। दुस किन लेख्यौँ नि होइन, लेख्यौँ त दुस लेख्यौँ कि नै? दुस, दुस चेष्टा लेख्यौँ, 10वटा भयो। बी, आ, नि, अधि, अपि, 15वटा भयो। अति, सु, उत है, अभि, प्रति, 25वटा भयो। अरू पनि छन् है, परि पनि भयो, 26वटा भयो। ल भू प्लस यो भयो हो नि, हो। यो प्रत्ययद्वारा शब्द निर्माण भन्दै हुनुहुन्छ तपाईँ। अहिले हामी उपसर्गद्वारा शब्द निर्माण पढ्दैछौँ। उपसर्ग भनेको म जे जे लेखाउँछु नि तिनै हुन् भन्ने बुझ्नु होला। अहिलेसम्म जे जे लेखाएँ, अरू जुन जुन लेखाउँछु म तिनै हुन् उपसर्ग, अरू होइनन् भन्ने बुझ्दा हुन्छ है। ल गुरु के लेख्नु भएको छ? अनुच्छेदमा क्वेसन आएपछि बास, ठिक छ, पढ्दैछु म। उपसर्ग कसरी चिन्ने हो त? यसरी चिन्ने त नि। उपसर्ग भनेका मैले जुन जुन लेखाउँछु नि तिनै मात्रै उपसर्ग हुन् भन्ने। जस्तै वियोग भन्ने शब्द आयो भने कसरी चिन्नु पर्यो त? ए सरले बी प्लस योग वियोग लेखाउनु भएको थियो, त्यस कारणले बी उपसर्ग हो भनेर चिन्नु पर्यो। आ भन्ने आदर्श भन्ने शब्द आएको छ भने ए सरले लेखाउनु भएको छ नि त भनेर चिन्नु पर्यो है। त्यही भएर त मैले यहाँलाई लेखाएको हुँ है। ल यो प्रत्यय हो, यो जा प्लस यो गयो, धातुको पछाडि गाँसिने प्रत्यय हो यो है, यसरी बुझ्नुपर्छ। ल अब अगाडि जाउँ। परि प्रति परि, त्यस्तै अब यहाँ लेखौँ उप प्लस सर्ग नै भइहाल्यो, तैपनि उपयोग हेर्नुहोस् त ल हैन। ल त्यस्तै स उपसर्ग, गैर उपसर्ग, गैर प्लस यस्तो गैर यस्तो पनि हुन्छ, गैर यस्तो लेख्ने चलन पनि छ, यो पनि चल्छ है। यस्तो हेर्नु होला, ठिक छ, देखिँदैछ नि? म यता तानिदिन्छु म। ल गर्नुहोस् त कतिवटा भयो, 26 27 28 29 30 31 32 33वटा उपसर्ग भयो भने एकचोटि गर्नुहोस् त। अगाडिको बी उपसर्ग होइन भएर हो अगाडिको बी उपसर्ग है। ल अब म यहाँहरूलाई प्रश्न दिन्छु, यति उपसर्गहरू भयो है। अब यहाँहरूलाई म प्रश्न दिन्छु, तलको उपसर्गबाट म अहिले मैले लेखेको प्रकार हुन्छ कि हुँदैन सर? हुँदैन। प्रकार भनेको चाहिँ संस्कृतको उपसर्ग हुन्छ अनि आगन्तुक उपसर्ग हुन्छ, त्यो दुईटा प्रकार हो, त्यो जाँचको हिसाबले जरुरी छैन। त्यही भएर मैले यो हेर्नुहोस् त, गैर भनेको आगन्तुक हो सामान्यतया, बे भनेको आगन्तुक हो, बद भनेको यिनीहरू के हुन्छ? ए अर्को अझ एउटा छुटेको छ ल, ना भन्ने छुट्यो है, ना प्लस लायक, नालायक। ल त्यस्तो खालको अ लेख्नुभयो कि नै? लेखियो जस्तो लाग्छ मलाई, लेखियो लेखियो है। अभाव भन्ने शब्द लेखे जस्तो लाग्यो मलाई। अन लेखिया छैन कि? अन, अन प्लस प्रत्याहार। ल लगभग यी हुन् उपसर्गहरू भनेको है। ल कतिवटा भयो उपसर्ग गर्नुहोस् त, ल गनेर भन्नुहोस् त, कसले भन्नुभएको थियो? प्रवीणजी ल भन्नुहोस् त। ल राम भनेको के हो त? आराम हो। रामी भनेको जो आरामी छ होइन, के छ? राम राम छ होइन भन्नु त के? दशरथको छोरा राम मात्रै होइन, राम छ भनेको आराम छ भनेको, रामी भनेको आराम भएको भनेको होइन। आ उपसर्ग लाग्दा के भयो त? विशेष आराम भन्ने भयो। आ प्लस राम आराम, बी प्लस रामी बिरामी भयो। आ राखियो भने के हुन्छ त? अझ आराम, झन् आराम भन्ने हुन्छ। राममा यी प्रत्यय लगाएर बनेको हो नि त रामी भन्ने शब्द, भनेपछि अर्थ आउँदैन त भन्नुहोस् त। ल ल आभाव होइन अभाव होला। अ उपसर्ग लेखिएको छ कि छैन हेर्नुहोस् त एकचोटि। ल नभए म एकचोटि यहाँ सोध्छु है त। ल यहाँ छैन अ, ल एउटा त्यो अ लेखिएको रहन्छ, ल ठिक छ, अ लेखिएको रहन्छ है त। अमा जाउँ ल, अ प्लस मन, ल अमन, अकाल, अबेला, अभाव, कति हो कति शब्द। नि लेखिएन र नि प्लस वास निवास लेखियो होला कि लेखिएन? छुट्यो, हेर्नुहोस् त, छुटेको हुनसक्छ, केही छैन। नि हेरौँ है, नि सही, नि प्लस वास निवास छ है, नि पनि हुन्छ नि त, लेखियो भन्नुभएको छ। ल धन्यवाद छ। ल एकचोटि गर्नुहोस् त कतिवटा उपसर्ग भए।
ल गर्नुहोस्, 1 2 3 4 गरेर गर्नुहोस्। यो खास गर्ने कुरा यतिवटा हुन्छन् भनेर खास गर्ने कुरा होइन, लगभग यति हुन्छन् भन्ने हो, त्यस्तो हुन्छ है त। कम्तीमा 32वटा हुनु पर्यो, 27 मात्रै भएर 30वटा मात्रै भयो। ल ठिक छ, अझै गर्नुहोस् त, अलिक बढी भयो कि। यहाँ गर्दै जाउँ है त, कतिवटा भएछ। 1 2 3 4 5 6 7 8 है, 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। ल ठिक छ, 30वटा है, 30वटा। 100 पनि आयो, 100 पनि आयो होइन। ल यति 30वटा हुन् भन्ने बुझ्नु होला, भइहाल्छ। प्रचलित उपसर्गहरू यति नै हुन्, खास छुटेको छैन। प्रचलित उपसर्ग यति भएपछि यहाँले शब्द निर्माण गर्न सक्नुहुन्छ। अब म एउटा प्रश्न, हिजो मैले प्रश्न दिएको थिएँ है एउटा अनुच्छेदमा, त्यो अनुच्छेद मैले फोटो त खिचेर राखेको छु, तैपनि त्यो अनुच्छेदमा भएका शब्दहरू पत्ता लगाएर यहाँहरूले मलाई उत्तर दिनुहोस् त ल, मिलाउनुहुन्छ कि मिलाउनुहुन्न। त्यहाँ अनुच्छेदभित्र भएका उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण गर्नुहोस् भनेर मैले सोधेको छु नि, हिजोको अनुच्छेद छ कि छैन यहाँहरूसित? एकचोटि लेखेर देखाउनुहोस् त, ल लेख्नुहोस् त, हिजोको अनुच्छेद छ कि छैन? नभए म अर्को सिर्जना गरिदिन्छु है। ल छोडिदिउँ हिजोको कुरा, आज अर्को लेखौँ। ल यसो गरौँ, तलका उपसर्गबाट एक एक शब्द निर्माण गर्नुहोस् है त। ल दुई तिनवटा सोध, चारवटा सोध्छु म। बी प्रति उत अघि। ल यी उपसर्गहरूबाट शब्द निर्माण गरौँ त फटाफट। ल त यी उपसर्गहरूबाट शब्द निर्माण गर्नुहोस् त, कसले जान्नुहुन्छ, मिलाउनुहुन्छ? मैले जे लेखाएको छु नि त्यो लेख्न पाइँदैन है, त्योभन्दा बाहेक। ल फटाफट लेख्नुहोस्, च्याट बक्समै लेख्नुहोस्। ल यो माथिको पेट काटेको बी हो है, बी प्रति उत अभि। ल मिलाउनुहोस्। भएन, विवेक भएन, हेर्नुहोस् है, जान्नु भएन। विराम पनि भएन, विराम पनि भएन, विजय पनि भएन, बिजोर भयो। ल कसले लेख्नु भयो? मायाजीले लेख्नु भएको छ बिजोर चाहिँ भयो। तपाईँहरूले के ठान्नुभयो भने नि, यही भएर मैले झुक्किनुहुन्छ है भनेर लेखेको। हेर्नुहोस् त, यो बी एउटा पेट नकाटेको बी छ, अर्को चाहिँ पेट काटेको बी छ। हेर्नुहोस् त, बिरामी त मैले लेखिदिएको थिएँ नि त प्रवीणजी, मैले लेखेको सारमा त मिलेन नि त, अर्को एउटा नयाँ बनाउनुहोस् भनेको थिएँ मैले, त्यो पनि मैले भनेकै हो है। ल अभियोग मिल्यो, ठिकै छ। विचार मिल्दैन, विचार भनेको यो हो, विचार भनेको चाहिँ पेट नकाटेको बी हो। बिहान पनि मिल्दैन, हान हिर्काउको अगाडि बी गाँसिएको होइन, पछाडि त्यो हान चाहिँ स्वतन्त्र शब्द होइन, हानाको उल्टे हाना भनेर बिहान भएको हो र होइन नि त। बीले उल्टे अर्थ दिन्छ, हान्ने भन्ने शब्दको उल्टे अर्थ हो र बिहान भनेको होइन। यसरी बुझ्नु पर्यो। जे पाए त्यही भएर मैले यहाँहरूलाई के भनेको थिएँ, उपसर्ग जस्तो देखिँदैमा उपसर्ग नहुन सक्छ। यहाँहरूले चाहिँ बी उपसर्गले उल्टे अर्थ दिँदो रहेछ पेट काटेको बीले होइन। स्याहार भनेको विस्याहार हो, मैले हिजो सिकाएको थिएँ, अलिकति बोलेको थिएँ। राम भनेको रामी भनेको एकदम आराम हुनु, बिरामी भनेको आराम नहुनु, उल्टै अर्थ दिँदो रहेछ नि त। अनि बिहानमा हानाको उल्टो अर्थ बिहान हो र? होइन। त्यसरी पनि बुझ्नु पर्यो। कुनै एउटा विशेष समयलाई बुझाउनेमा कुनै उपसर्ग प्रत्यय लाग्दैन, अव्युत्पन्न शब्द हो त्यो। के लेख्नु भएको छ? अभिलाषा, ठिक छ। सजिलो सजिलो दिने क्या प्रतियोगिता, मैले लेखाएको शब्द प्रतिरक्षा ठिक छ, मायाजीले लेख्नु भएको ठिक छ, अभिलाषा ठिक छ, प्रवीणजीले लेखेको प्रत्युत्तर दिवाकरजीको पनि मिलेको छ। प्रत्युत्तर लेखेर त्यस्तो गर्नु भएन, प्रति प्लस उत्तर लेखेर के गर्नु पर्यो? प्रत्युत्तर यसरी लेख्नुपर्छ, जस्ताको तस्तै सारेर हुँदैन। प्रत्युत्तर लेख्नु, प्रतिफल ठिक छ, प्रतिफल लेख्नुभयो भने जस्ताको तस्तै। यस्तो जाँचमा चाहिँ यस्तो खालको है प्रतिशोध ठिक छ, निराजनजीले दिए जस्तै है, अनि बोराजीले दिए जस्तै उत्तर दिनु होला है। प्रतिफल प्रतिशोध यस्तो सोझो सजिलो अर्थ आउने खालको उत्तर दिनुभयो भने बल्ल अङ्क आउँछ, कन्फ्युजिङ खालको उत्तर नदिनु होला। ल यो मैले अलिक जुम गर्न मिल्दैन, यो यहाँले च्याट बक्समा लेख्नु भएको, विशालजीले लेख्नु भएको है, सर हेर्नुहोस् त भन्नुभएको छ, यो जुम गरेर एकछिन है त, मैले फेसबुकमा हेरेँ भने त मिल्ला, फेसबुक मैले मेरो मोबाइलमा हेरेँ भने त मिल्ला, फेसबुक लाइभ त छ होला यो होइन। हेर्नुहोस् है तपाईँले के लेख्नु भएको छ। ल मैले यो फेसबुकमा तपाईँले यो फोटो खिचेर राखेको च्याटमा आएन है। ल ठिक छ, केही छैन, सही लेख्नुभयो होला भन्ने म विचार गर्छु, म मान्छु। ल ठिक छ, सही लेख्नुभयो होला। ल ल यो ल्यापटपमा चाहिँ टाढा हुन्छ, स्पष्ट देखिँदैन। वियोग, वियोग चाहिँ यसको वियोग है, यो बी प्लस योग, यो ध्यान दिनु पर्यो, यो वियोग हो, तर यहाँ बी प्लस योग वियोग हुँदैन, यस्तो वियोग हुँदैन, यो पेट काटेको बीमा योग लाग्दैन। धेरैजना झुक्किनु भएको छ, यो वियोग ठिक छ, यो वियोग होइन। ल ठिक छ, बुझ्नुभयो होला। अभियान ठिक छ, ल ठिक छ, लगभग सबैले मिलाउनु भएको छ। उत्पादन ठिक छ, अभयान लेख्नु भएको छ, अभयान होइन अभियान हो। विकृत ठिक छ, यदि यहाँहरूले पेट नकाटेको बी भन्ने मान्नु भएको छ भने विकृत हो त्यो है। तर पेट काटेको बीमा चाहिँ बिजोग हुनसक्छ, बिजोर हुनसक्छ होइन, त्यस्तै विषयाहार हुनसक्छ। यस्ता यस्ता शब्दहरू सीमित छन्। तर पेट नकाटेको बी त विज्ञान पनि हुन्छ नि, होइन भन्नुहोस् त, विचलन हुन्छ, विशेष हुन्छ, यस्तो हुन्छ। कति हो कति। विभाग भनेको मिलेन, यस्तो विभाग कहिले पनि हुँदैन, यस्तो लेख्न कहिले पनि मिल्दैन, यो हुँदैन, विचार हुँदैन। हेर्नुहोस् त, तर के हुन्छ त? विभाग हुन्छ, विभाग हुन्छ, विचार हुन्छ। ठिक छ, यहाँहरूले गल्ती गरेर केही फरक परेको छैन, तर गल्ती गरेर सिक्ने कोसिस गर्नु होला है। यहाँ हेर्नुहोस् है, यो विभाग यस्तो होइन, यस्तो हो, यो विभाग यस्तो हुनु पर्यो, यस्तो। विचार यस्तो होइन, यस्तो हुनु पर्यो, विभाग यस्तो होइन, होइन? विज्ञान यस्तो होइन, विज्ञान यस्तो हो, होइन? फेरि बिजोर यस्तो हो, तर विजोर यस्तो होइन, फेरि यस्तो होइन। अभिशाप त्यस्तो होइन, अभिशाप हुनुपर्छ है सुनिलजी, अभिशाप त्यस्तो होइन, विमान होइन, त्यो मिलेन तपाईँले भनेको। विमान यस्तो हुन्छ, यस्तो हुन्छ, विमान यस्तो हुँदैन। हेर्नुहोस् त, अभ्यास गर्नु बाँकी छ नि, होइन? विवाह अव्युत्पन्न शब्द, त्यो वि प्लस वाह विवाह होइन, त्यो छुट्टिने शब्द नै होइन, त्यो बिरालो जस्तै हो। त्यो बी प्लस रालो बिरालो हुँदैन नि, त्यसै गरी बी प्लस बाह विवाह हुँदैन, त्यस्तो हुन्छ है। ल अविनाश, अविनाश पनि लेखेको अलि मिलेन, अ प्लस विनाश हो, अ प्लस विनाश, अविनाश, अविनाश हुँदैन, अभि प्लस नाश, यस्तो हुँदैन, अविनाश होइन अविनाश हो। हेर्नुहोस् त, धेरैले बुझ्नु होला है कुरो। ल अ प्लस विनाश हो, अभि प्लस नाश अविनाश हुँदैन। विकास त हुन्छ। अब काश भन्ने शब्द अलि अप्रचलित शब्द हो, तैपनि काश भनेको हे समय हे ईश्वर भन्ने जस्तो विकास विकास हुन्छ, खुल्ने काम भन्ने पनि हुन्छ। विकास ठिक छ, विकास विसङ्गति पनि हुन्छ, व नै हो हैन, बीको पेट काटिँदैन। लगभग लगभग यति भएपछि उपसर्गद्वारा शब्द निर्माण सकियो। अब हामी केमा जान्छौँ त? प्रत्ययद्वारा शब्द निर्माणमा जान्छौँ। तर यहाँहरूले एकचोटि व्याकरणको किताब हेर्नुहोला, हामी पनि नोट पनि दिन्छौँ। धेरै उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण भएका उदाहरणहरू सहितको नोट दिन्छौँ हामी यहाँहरूलाई। तैपनि आफूले पढ्दै गरेको किताब पढ्नुहोला, 9मा 10मा 11मा 12मा जे जे पढ्नु भएको छ त्यसैले पनि काफी हुन्छ। मैले पनि भने, त्यस कारणले के हो भने झुक्किएर उपसर्ग जस्तो लाग्दैमा उपसर्ग हुँदैन, त्यस्तो लेख्छु कि म भन्नेमा सचेत हुनला, बिरालो जस्तो लेख्नु भएन हैन। यहाँ अघि भने जस्तै हैन, अविनाश जस्तो लेख्नु भएन, अविनाश हुने अविनाश हो, यस्तो हुन्छ। अनार अ प्लस नार लेख्नु भएन, यस्तो कुराहरू ध्यान दिनु पर्यो है त। जुन जुन सजिला प्रचलित शब्दहरू छन् ती ती शब्दहरू यहाँहरूले हेर्नु होला। र अनुच्छेदमा उपसर्ग लागेको शब्द कसरी छुट्याउने भन्नुभएको छ नि, मैले यहाँ जे जे लेखाएँ तिनै हुन् उपसर्गहरू, त्योभन्दा बाहेकको अरू अप्रचलित उपसर्ग हुन्छन् केही, त्यति प्रचलनमा नआएका उपसर्ग पनि छन्, तर प्रचलनमा नआएका अरू उपसर्गहरू यहाँले जातको सोधिँदैन। मैले यहाँ जति लेखाएँ नि त्यति मात्रै सोधिन्छ उपसर्ग। हेर्नुहोस् त कति सजिलो कुरा हो। भनेपछि मैले जुन जुन लेखाएँ यसो ध्यान दिनु होला, रट्नु त परेन नि त, यसो ध्यान दिनु होला होइन। ह भनेको उपसर्ग छैन भन्ने बुझ्नु पर्यो, क पनि उपसर्ग हुँदैन, ख पनि उपसर्ग हुँदैन हैन, टा पनि उपसर्ग हुँदैन, ता पनि उपसर्ग हुँदैन, ए पनि उपसर्ग हुँदैन, कति हैन। भनेपछि यी जुन जुन उपसर्ग मैले लेखाएँ नि ती ती चाहिँ उपसर्ग हुन्छ। अभिमान त हुन्छ, अभि प्लस मान अभिमान त भइहाल्यो, अभि उपसर्ग भयो, अभि उपसर्ग त मैले लेखाइसकेँ नि यहाँ। त्यस कारणले अनुच्छेदमा आए पनि सरले हामीलाई यी उपसर्गहरू भनेर लेखाउनु भएको छ भनेर छुट्याउन जान्नु पर्यो। जुन कुरा यहाँहरूले पढेर त्यो कक्षा पार गरेर नै आउनु भएको छ, एकचोटि त्यसलाई पुनः स्मृति गर्नुहोस्, फेरि सम्झिने कोसिस गर्नुहोस्, रिकल गर्नुहोस्, यसो किताब हेर्नुहोस्, त्यति भएपछि पुग्छ है त। ल अब प्रत्ययमा जाउँ त, ल भन्नुहोस् त, प्रत्यय र शब्द निर्माणमा जाउँ, ल भन्नुहोस्, ल भन्नुहोस् त, जाउँ भन्नुहुन्छ, ल ठिक छ, धन्यवाद छ है त। ल निशानजीले जाउँ, निशान श्रेष्ठजीले जाउँ भन्नुभएको छ, जाउँ, ओके सर जाउँ भन्नुभएको छ। कसले भन्नुभएको छ? रुचि चौधरीजीले भन्नुभएको छ, ल धन्यवाद। त्यस्तै सुनिलजीले भन्नुभएको छ, घनश्यामजीले ओके सर भन्नुभएको छ, ल ओके है त। ल ओहो, कुनै कुनै बेला यो यसरी सरेर गएको छ, के हो अचम्म छ। ल ल प्रत्ययद्वारा शब्द निर्माण। ल यसरी यहाँलाई धेरै बोलेर सम्झाउनु खोज्दा खोज्दै समय जान्छ, कसैले सुन्नु भएको हुन्न, त्यस कारणले छोटो परिभाषा लेखाउँ त, ल भन्नुहोस् त, फेरि ओके भन्नुहोस् त एकचोटि। ल श्रीधरजीले ओके भन्नुभएको छ, अगाडि बढौँ भनेर भन्नुभयो हो। प्रत्ययको परिभाषा लेखाउँ कि नलेखाउँ, सिधै उदाहरणमा जाउँ, ल भन्नुहोस्, ल तपाईँहरूले भन्नुहोस् अघि। ओके सर, ल धन्यवाद, ल ल ल ल थोरै है त, छोटो छोटो उपसर्ग भन्नाले यहाँले प्रत्यय भनेको चाहिँ के हो भन्ने छर्लङ्ग बुझ्नु पर्यो है। अनि धातुको पछाडिको खुट्टा तानेर लेख्ने कि नलेख्ने भन्ने बुझ्नु पर्यो। जस्तै उदाहरणको लागि, जस्तै कसैले एकजनाले पढ प्लस I पढाइ लेख्यो, एकजनाले पढ प्लस I पढाइ लेख्यो। हेर्नुहोस् त, विकल्प नम्बर 1, विकल्प नम्बर 1, हैन, विकल्प नम्बर 2, कुन ठिक हो ल भन्नुहोस् त। ल म लेखाउँछु, तैपनि लेखाउनुभन्दा अगाडि यो अलिकति यहाँहरूलाई चुस्स किन लेखाउनु पर्छ त भन्ने कहिलेकाहीँ बुझ्नु जरुरी छ। त्यस कारणले यहाँ मैले टिपेँ। हेर्नुहोस् त, विकल्प नम्बर 1 ठिक हो भन्नुभयो। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, माथिको ठिक। ल कसै हाम्रो विष्णु गैरेजीले 2 नम्बरको ठिक भन्नुभएको छ, धेरैजनाले माथिको ठिक, निशान्तजीले माथिको भन्नुभएको छ, प्रेमजीले माथिको भन्नुभएको छ है त, शङ्करजीले पनि माथिको भन्नुभएको छ, शङ्कर सुनारजीले। ल विष्णुजीले चाहिँ 2 नम्बरको भन्नुभएको छ है। यसको सजिलो उपाय छ, म एकछिनपछि भनौँला। ठिक के हो त, धेरैजनाले जे भन्नुभएको छ यो ठिक हो। यो किन ठिक हो भन्ने कुरा पनि बुझ्नु जरुरी छ हैन। अनुमान लगाएर ठिक भयो कि साँच्चै बुझेर ठिक भयो त? आजदेखि कुन धातुको खुट्टा काट्ने कुन धातुको नकाट्ने भन्ने यहाँहरू क्लियर हुनुहुन्छ। म पहिला परिभाषा लेखाउँछु अनि यो क्लियर गर्छु है त। ल माथि भयो, ठिक छ, धेरैजनाले बुझ्नु भएको छ। किन भन्ने पनि बुझ्नु पर्यो। जसलाई शङ्का छ, जस्तै कसैले यसरी लेख्नुभयो भने नि यो मिलेन कि यो मिलेन, उस्तै जस्तो लाग्छ, खुट्टा किन काटिन्छ किन काटिँदैन भन्ने यहाँहरूले बुझ्नुपर्छ है। ल यतापट्टि राखेको हुँदो रहेछ। ल अब धेरैजनाको मनमा चाहिँ यो धातु भनेको के हो सर, अधातु भनेको के हो भन्ने भइरहेको होला। म भन्छु, चिन्ता नगर्नुहोस् है त।
ल ठिक छ, यो परिभाषा रट्नुपर्ने कुरा केही छैन, म उदाहरणहरू लेखाउँदै त यहाँहरूलाई बुझाउँछु। दुई खाले प्रत्यय हुन्छ। एक खाले प्रत्यय चाहिँ धातुको पछाडि गाँसिन्छ भने अर्को खाले प्रत्यय चाहिँ अधातुको पछाडि गाँसिन्छ। के हो त धातु र अधातु भनेको है? यहाँहरूले धेरैजनाले सम्झिसक्नुभयो होला। यहाँहरूले कक्षामा गुरुहरूले गुरुआमाहरूले पढाउँदा धातु र अधातु त भन्नुभएको थियो, मैले खास याद गरिनँ होइन, सुन्नु त सुनेकै हो भन्ने मनमा पऱ्यो होला कतिजनाको सुनेकै थिएन, आज चाहिँ सिक्ने भयो बुझ्ने भयो भन्ने परेको होला है त। के लेख्नु भएको छ हेर्छु म एकचोटि। रुचि चौधरीजीले के लेख्नु भएको छ भने, सर धातु भनेको ठोस वस्तुलाई भनिन्छ हो कि नै, अनि धातु भनेको फलाम भन्नुभएको छ। त्यस्तै फेरि अर्को भन्नुभएको छ हरू हुन्छ, हरू हुन्छ होइन त सर भन्नुभएको छ। ल ठिक छ, फर्स्ट टाइम भन्नुभएको छ। ए ल ठिक छ। बोराजीले के भन्नुभएको छ, धातु र अधातु सुनेकै पहिलोचोटि अरे उहाँले होइन। धातु भनेको एउटा मेटल हुन्छ, ठिक छ, मेटल, त्यो धातु भनेको फरक धातु हो है। यहाँ धातु भनेको के हो त भन्दा अब म लेख्छु यहाँ, अब छोटो छोटो लेखिदिएँ भने टक्क बुझ्नुहुन्छ, केही फरक पर्दैन। जाँचमा तपाईँलाई परिभाषा सोध्दैन तैपनि दिमागमा टक्क त्यति आओस्, समय छ, चिन्ता नगर्नुहोस् है त। ल जाउँ है त। यहाँ के गरिदिन्छु मैले भने जस्तै भनेको छु पहिला, जस्तै भनेको धातुमा प्रत्यय गाँसिएर अनि तद्धित कृदन्त शब्द बन्छ, अधातुमा प्रत्यय गाँसेर तद्धितान्त शब्द बन्छ भनेर दुईवटा उदाहरण लेखाउँछु। अनि त्यहाँ अलिअलि बुझिहाल्नुहुन्छ। अनि तल चाहिँ धातु के हो अधातु के हो भनेर छर्लङ्ग अहिले भर्खर बुझिन्छ, अहिले भर्खरको भर्खर बुझ्नु सक्नुहुन्छ तपाईँ है त। ल मैले जस्तै भनिसकेको छु, जस्तै अझ तल राख्छु है। ल यसो हेर्नुहोस् त, धातु भनेको के रहेछ अधातु भनेको के रहेछ त तपाईँले यतिमै बुझ्न सक्नुहुन्छ। ल बुझ्नुहोस्, यसो हेर्नुहोस् त, धातु र अधातुमा के फरक हुँदो रहेछ यसो हेर्नुहोस् त, एकचोटि विचार गर्नुहोस् है, मैले केही नभनिकन। फरक छ कि छैन? ल ठिक छ। सर बोर्डमा लेख्ने बेला हजुरले उच्चारण गर्दै लेखिदिनु न सर, हामीलाई पनि कपी गर्न छिटो। ल ठिक छ है। पढ धातु हो प्लस I कृत प्रत्यय हो बराबर पढाइ कृदन्त शब्द हो। ठिक छ, बोर्डमा लेख्दा पनि म बोल्नु होला। ख नेपाल अधातु हो प्लस इ तद्धित प्रत्यय हो बराबर नेपाली तद्धितान्त शब्द हो। कसरी बुझ्नु होला? ल यी यतिले बुझ्नुभयो होला रुचितले। यस सर बुझिसकेँ, ठिक छ भन्नुभएको छ। नेपाल, ल नेपाल होइन, कृत र तद्धित बुझाउनुहोस् न सर। ल ओके है त। ल कसैले बुझिसक्नु भएको छ? ल क्रिया र नाम भन्नुभएको छ, गजब है। अलिकति बुझ्नुभयो नि त, अलिकति ब्रेन स्ट्रमिङ गर्नुभयो नि त यहाँहरूले। अब हेर्नुहोस् है त, धातु के हो? फेरि भन्नुहोस्, धातु के हो?
प्रश्न, उत्तर, उत्तर जसबाट क्रिया बन्छ यो उत्तर हो। अनि प्रश्न, अधातु के हो? उत्तर, जसबाट क्रिया बन्दैन, बन्दैन, हैन? अब हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस् है त, यो हामी माथि लेख्यौँ नि पढ, पढ धातु हो किनकि पढबाट पढ्छ, पढ्यो, पढ्नेछ आदि क्रियाहरू बन्दछन्। त्यस्तै नेपाल अधातु हो किनकि यसबाट क्रिया। हेर्नुहोस् कति सजिलो रहेछ। भनेपछि पढ, लेख, सुन, हेर, भन, जा, खा जस्ता धातु रहेछन्। किन? पढ्छ, लेख्छ, सुन्छ, खान्छ, बस्छ भन्ने क्रियाहरू बन्छन्, होइन? त्योभन्दा ठिक विपरीत के त? राम, श्याम, हरि, नेपाल, टाउको, हात, खुट्टा, कपाल, बेन्च, कुर्सी, डेस्क, गाडी, होइन? अनि कलम, कम्प्युटर, आकाश, पाताल, आशीर्वाद, नमस्कार, यस्ता शब्दहरू चाहिँ अधातु रहेछन्। किन? यिनीहरूबाट क्रिया बन्दैन। नेपालबाट नेपाल्यो, नेपाल्नु हुन्छ त हुँदैन। टाउको नु, टाउक्यो हुन्छ र हुँदैन, होइन? कसैले गाली गर्यो भने त जे पाए त्यही भन्यो भने त बन्ला कुनै न कुनै अप्सन। यति भएपछि बुझ्नुभयो नि? क्लियर सर हजुर भन्नुभएको छ बोराजीले। अनि विशालजीले के भन्नुभएको छ? कृत र तद्धित बुझिन भन्नुभएको छ। त्यो पनि म छर्लङ्ग बुझाइदिन्छु है त। धातु बुझ्नुभयो, अनि त्यसपछि अधातु पनि बुझ्नुभयो। अब त्यति बुझ्नु पर्यो। धातु बुझ्नु भएको छ भने नि धातुको पछाडि जुन प्रत्यय गाँसिन्छ नि त्यही प्रत्ययको नाम तद्धित के अरे कृत प्रत्यय हो। धातुको पछाडि जुन प्रत्यय गाँसिन्छ त्यसैलाई के भनिन्छ? कृत प्रत्यय भनिन्छ। अनि अधातुको पछाडि जुन प्रत्यय गाँसिन्छ त्यसैलाई के भनिन्छ त? तद्धित प्रत्यय भनिन्छ। अब बुझ्नुभयो होला, विशालजी बुझ्नुभयो कि नै? ल भन्नुहोस्। धातुको पछाडि गाँसिन आउने प्रत्यय के हो त? कृत हो। अधातुको पछाडि गाँसिन आउने प्रत्यय के हो त? तद्धित हो। जस्तै पढ प्लस I पढाइ भयो कि भएन? त्यो आई के हो त? कृत प्रत्यय हो। अनि नेपाल प्लस ई नेपालीको ई छ कि छैन? त्यो के हो त? तद्धित प्रत्यय हो। क्लियर सर भन्नुहोस्, धन्यवाद छ। अनि कृत प्रत्यय गाँसियो नि, पढमा कृत प्रत्यय गाँसिएपछि कृदन्त शब्द बन्यो। मैले यहाँ लेखिदिएको छु, माथि हेर्नुहोस् है। ए यसलाई कृदन्त, कृत प्लस अन्त कृदन्त, यो पढाइ भन्ने शब्दलाई के भनिन्छ त? कृदन्त भनिन्छ। त्यस्तै यो के प्रत्यय गाँसियो नि? तद्धित प्रत्यय, यो तद्धित प्रत्यय यो। अनि तद्धित प्रत्यय गाँसिएपछि नेपाली भन्ने शब्द के भन्यो त? तद्धितान्त भन्यो। एकदम सिम्पल, तर यस्तो गहिराइमा गएर त सोध्दैन। अब के बुझ्नु छ यहाँहरूले भने नि, कुन शब्दको कुन धातुको खुट्टा काटिन्छ कुनको काटिन्न भन्ने बुझ्नु छ। सजिलो एकदम, यत्तिकै केही नलेखे पनि हुन्छ। पढ प्लस I पढाइमा कसैले खुट्टा तानेर लेख्नुभयो, कसैले नतानिकन लेख्नुभयो। नतान्नेको किन मिल्दैन त, तान्नेको किन मिल्यो त? एउटै तरिका छ। नु अथवा ने लगाएर हेर्नुहोस्। नु अथवा ने लगाउँदा अगाडिको वर्णको खुट्टा तानिएको छ वा आधा लेखिएको छ भने खुट्टा तानिन्छ, आधा लेखिएको छैन भने खुट्टा तानिँदैन। कति सजिलो हेर्नुहोस् त, पढ्नु भन्दा होइन तलै लेख्नु पढ्नु यो शुद्ध हो कि पढ्नु शुद्ध हो? ल भन्नुहोस् त, यो शुद्ध कि यो शुद्ध, कुन शुद्ध? एक नम्बर विकल्प नम्बर 1 शुद्ध कि 2 शुद्ध भन्नुहोस् त। ल बुझेँ भन्नुभएको छ, ल बास यो शुद्ध। अनि नु झिकेर हेर्नुहोस् त, नु झिक्दा आधा ढ बाँकी छ कि छैन? खुट्टा तानेको ढ, पढ्नु भन्दा त ढको खुट्टा तानिन्छ भनेपछि त्यसको खुट्टा तानिँदो रहेछ। अब नेपाल प्लस ई नेपालीमा चाहिँ लको खुट्टा तान्ने कि नतान्ने भन्दा नेपाल नु त हुँदैन, त्यसको खुट्टा नतान्ने। जहाँ नु लाग्दै लाग्दैन त्यसको खुट्टा तानिँदैन, जहाँ नु लाग्छ लागेको ठाउँमा अगाडिको आधा लेखिएको छ भने खुट्टा तानिन्छ, आधा लेखिएको छ भने तानिन्न, छैन भने तानिन्न। जस्तै जानु हेर्नु त, यहाँ नु झिक्दा पनि त जाको खुट्टा तानिएन नि त, तर हेर्नुहोस् त हेर्नु, ए हेर्नु भन्दा नु झिकेर हेर्नुहोस्, यो हेर बाँकी छैन, ए भनेपछि हेरको खुट्टा तान्नु पर्दो रहेछ। अब हेराई भन्ने शब्द लेख्दा कसरी लेख्नु पर्छ? हेर प्लस I लेख्ने कि हेर प्लस I लेख्ने त? ल कुन शुद्ध हो त? यो शुद्ध, विकल्प नम्बर 1 शुद्ध कि 2 शुद्ध? ल भन्नुहोस्। बास बास तलको शुद्ध। यो चोर्नु भन्नुभएको छ नि, जस्तै चोराई, चोराई भन्ने शब्द हुन्छ नि त, चोराई भन्ने शब्द हुन्छ हुँदैन? सही छ तपाईँको प्रश्न। चोराई होइन, उसको चोराई त्यति राम्रो देखिएन, कमजोर थियो, किनभने होइन चोराई यो शब्द। अब चोर प्लस I लेख्ने कि चोर प्लस I लेख्ने? एक नम्बर ठिक कि दुई नम्बर ठिक भन्नुहोस् त। बुझिहाल्नु भयो यहाँहरूले। चोरनु हुन्छ कि चोर्नु हुन्छ त? चोर्नु हुन्छ। चोर्नु हुन्छ हुँदैन? यो हुन्छ कि चोरनु हुन्छ त? ल भन्नुहोस् त। चोरनु हुन्छ भने यो ठिक छ, चोर्नु हुन्छ भने यो ठिक छ। रेफ भनेको त आधा र हो नि, सधैँ रेफ के हुन्छ त? आधा र हुन्छ। ल भन्नुहोस्, पहिलो हुन्छ सर भन्नु कुन? यो हुन्छ? चोर आई खुट्टा नतानेको हुन्छ? निराजनजी प्रत्यय सबै धातु। ल चोर्नु हुन्छ भनेपछि चोर्नुको अर्थ के त भन्दा यो पहिलो भनेको यहाँले यसलाई भन्नुभएको छ, स्याबास, धन्यवाद छ। यो भनेपछि अब यो ठिक हो कि यो ठिक हो? यहाँको चाहिँ तलको बिर्सनुहोस् त, यति हेर्नुहोस् त, यो ठिक छ कि यसलाई मैले 1 नम्बर दिएँ, अब यसलाई मैले 2 नम्बर दिएँ, यो चाहिँ 1 नम्बर ठिक कि 2 नम्बर ठिक? हो ठिक छ। तलको यो तलकोलाई तपाईँले 1 र 2 भन्नुभएको रहेछ, धन्यवाद। ल ठिक छ, ठिक छ। निराजनजीले ठिक ठिक भन्नुभएको छ, केही छैन। बास भनेपछि चोर प्लस I के हो त? चोराई ठिक हो। ठिक छ। अब खुट्टा तान्ने नतान्नेमा त यहाँ त यति सजिलो क्लियर हुनुभयो कि कुनै टेन्सनै छैन। ठिक छ, बुझ्नुभयो? आजलाई यति गरौँ होइन त। ल बुझेँ भन्नुहोस् त, बुझियो भन्नुहोस्। धातु भनेको के हो भन्ने पनि बुझ्नुभयो, अधातु भनेको के हो भन्ने पनि बुझ्नुभयो, कृत प्रत्यय भनेको के हो पनि भन्ने बुझ्नुभयो सजिलै। फेरि तद्धित प्रत्यय भनेको के हो भन्ने पनि बुझ्नुभयो, कृदन्त शब्द भनेको के रहेछ त्यो पनि बुझ्नुभयो, तद्धितान्त शब्द भनेको के रहेछ त्यो पनि बुझ्नुभयो, कुनको खुट्टा तान्ने त्यो पनि बुझ्नुभयो, कुनको नतान्ने त्यो पनि बुझ्नुभयो। ल आउनु आउनु चाहिँ हो त नि, आउनुमा नु झिक्नु त आउको खुट्टा तानिन्छ त? तानिँदैन नि त। अवाई जवाई अवाई हुन्छ नि, अवाई त्यति प्रचलित शब्द त होइन। ओहो तिम्रो अवाई त्यति राम्रो छैन, आज तिमी बेकार झगडा भएको बेलामा आयौ, तिम्रो अवाई ठिक छैन भनियो कसैले। हेर्नुहोस् त, अवाई हो नि त, कसरी बनेको छ यो? आउ प्लस होइन आई भन्न पनि सकिन्छ, वाइ भन्नु पनि सामान्य देखियो, आउ आई अवाई हो कि आई नै हो, आउ आई हो, आई अवाई हो। हेर्नुहोस् अब यो खुट्टा तान्न मिल्यो त मिलेन नि। आ उ नु हुन्छ, नु झिक्दा त उ त पुरै छ त, जसमा स्वरवर्ण हुन्छ नि त्यसको खुट्टा तान्ने त कुरै भएन। झर्ने, हेर्नुहोस् त, झराई, झर प्लस I झराई, झर प्लस ने झर्ने भनेपछि रको खुट्टो तान्ने कि नतान्ने? तान्नु पर्यो। कति सिम्पल, झराई होइन। यस्तो हावा चलिरहेको छ, यो रुखबाट यो फलफुलको यो फलहरूको झराई त्यति मन परेन मलाई, यसपालि व्यापार चौपट हुने भयो। हेर्नुहोस् त, यो आँपको झराई, आँपको मुजुराइसकेको आँपको यो झराई, फेरि डरलाग्दो भयो भने झराई, झर प्लस I हो नि त। झरमा रको खुट्टो तान्ने कि नतान्ने? तान्ने। किन तान्ने? झर्नु हुन्छ नि त, झर्नु त हुँदैन। बुझ्नुभयो होला। झार्ने, झर्ने, तान्ने, तान्नुको तान्ने, आधा न, कति सजिलो। निराजनजी बुझ्नु भएन र? बुझ्नु भएन र? हस् हस्, ल आजलाई शुभरात्रि, फेरि हाम्रो भोलि भेट हुन्छ है त। ल अभ्यास गर्नु होला मजाले। अरू कुरा बुझिसक्नु भएको छ। अब म केही 10-20 वटा उदाहरणहरू लेखाउँछु प्रत्ययको, त्यति भएपछि प्रत्यय क्लियर हुन्छ। अनि समासको चाहिँ एकदम नामसहित पढाउँछु, जाँचमा आओस् नआओस् नामसहित है। 6वटा उपन्यास के अरे समासको चाहिँ नामसहित पढाउँछु। 4-4वटा 5-5वटा उदाहरण राखेपछि तत्पुरुष समास के हो, कर्मधारय समास के हो, द्विगु के हो, द्वन्द्व के हो, बहुव्रीहि के हो, अव्ययभाव के हो, यहाँलाई क्लियर हुन्छ। त्यो तरिकाले क्लियर बनाइदिन्छु। ल जय होस्, आजलाई शुभरात्रि है त।